एकदम ठुला ठुला नेतृत्व बनेका, ठुला ठुला नेता बनेका हाम्रा नेतागणहरू, हाम्रा सांसदहरूलाई, त्यहाँ बसेका ठुला दलका सांसदहरूलाई यति कुराको पनि सामान्य ज्ञान रहेन रहेछ कि उहाँहरूले कानुनको दुरुपयोग गरेर सदनमा पटक पटक झुटो कुरा गरेर रवि लामिछानेलाई आज त्यो कानुनको दुरुपयोग गरेर उहाँहरूले कैद गरेर राख्नु भएको छ। उहाँहरूले आज अभियुक्त बनाउनु भएको छ। अभियुक्तलाई पटक पटक त्यो सदनमा अपराधी अपराधी ठग भनेर भन्नको लागि उहाँहरूलाई यति पनि लाज लागेन। संविधानको यति पनि ज्ञान नभएकाहरू त्यो सदनमा बसेर आज विधायिका हुँ भनेर घमण्ड गर्दैछन्। रवि लामिछाने तपाईँसँग भौतिक रूपमा राज्यले कैद गरेका कारणले उपस्थित हुन नसक्नु भएको हो, तर एकचोटि मनमा सोधेर हेर्नुहोस् त, रवि लामिछाने त्यही हुनुहुन्छ। मलाई अहिले दिदीबहिनीले भेट्दै गर्दाखेरि हरेक आउनुहुन्छ, रवि लामिछानेलाई सोध्नुहुन्छ के छ, कस्तो छ, स्वास्थ्य के छ सोध्नुहुन्छ। यदि रवि लामिछाने नभइदिनु भएको भएदेखि तपाईँ हामीले चर्चा गर्ने थियौँ होला र उहाँ तपाईँ हाम्रो मनमै हुनुहुन्छ, तपाईँ हाम्रो विचारमा हुनुहुन्छ। रवि लामिछानेले हिजोको दिनमा जुन विचार रोपेर जानुभयो त्यो विचार तपाईँ हामी सबैको मनमा छ। त्यस कारणले हामी अभिभावकविहीन छैनौँ। हामी अहिले राज्यले कैद गरेको हाम्रो रवि लामिछाने राज्यले प्रतिशोध साधेको प्रतिशोधको शिकार भएका हौँ। हामी अभिभावकविहीन भएका छैनौँ। रूपन्देहीमा चुनाव आउँदैछ, त्यही रूपन्देहीको चुनावबाट तपाईँहरूले पुष्टि गर्नुपर्ने हुन्छ। रवि लामिछानेलाई कैद गरेर अब राज्य ढुक्क छ, ढुक्कसँग बसिरहेको छ भन्ने राज्यलाई लागिरहेको होला, तर तपाईँहरू हरेकको मनमा रवि लामिछाने जन्मिएको छ। तपाईँ हरेक रवि लामिछाने हो। तपाईँहरू अब देशैव्यापी रूपमा गएर रवि लामिछानेले देखेका सपना, उहाँले देख्नुभएको भिजनलाई पुरा गर्नको लागि तपाईँहरू लाग्नुहुनेछ। त्यसकारणले तपाईँहरू अहिले अभिभावकविहीन हुनुहुन्न, तपाईँहरू स्वयं अभिभावक बन्ने प्रक्रियामा हुनुहुन्छ। रवि लामिछाने तपाईँसँग भौतिक रूपमा राज्यले कैद गरेका कारणले उपस्थित हुन नसक्नु भएको हो, तर एकचोटि मनमा सोधेर हेर्नुहोस् त, रवि लामिछाने त्यही हुनुहुन्छ। मलाई अहिले दिदीबहिनीले भेट्दै गर्दाखेरि हरेक आउनुहुन्छ, रवि लामिछानेलाई सोध्नुहुन्छ के छ, कस्तो छ, स्वास्थ्य के छ सोध्नुहुन्छ। यदि रवि लामिछाने नभइदिनु भएको भएदेखि तपाईँ हामीले चर्चा गर्ने थियौँ होला र उहाँ तपाईँ हाम्रो मनमै हुनुहुन्छ, तपाईँ हाम्रो विचारमा हुनुहुन्छ। रवि लामिछानेले हिजोको दिनमा जुन विचार रोपेर जानुभयो त्यो विचार तपाईँ हामी सबैको मनमा छ। त्यस कारणले हामी अभिभावकविहीन छैनौँ। हामी अहिले राज्यले कैद गरेको हाम्रो रवि लामिछाने राज्यले प्रतिशोध साधेको प्रतिशोधको शिकार भएका हौँ। हामी अभिभावकविहीन भएका छैनौँ। आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने, हो, राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय सङ्घर्षबाट गुज्रिरहेको छ। यहाँहरूले निर्वाचित गराएर पठाउनु भएको यहाँहरूको प्रतिनिधि आज संसदमा हुनुहुन्न। यो राज्यले कैद गरेर राखेका कारणले गर्दा तपाईँहरूले जिताएर पठाउनु भएको तपाईँहरूको प्रतिनिधि संसदमा हुनुहुन्न। तपाईँहरूको आवाज सदनमा बोल्न सक्ने व्यक्ति आज त्यहाँ हुनुहुन्न। तपाईँहरू यस अर्थमा प्रतिनिधि सभा सदस्य राज्यले कैद गरेका कारणले गर्दाखेरि यस अर्थमा अभिभावकविहीन हुनुहुन्छ। हो, यो कुरा साँचो हो। तर म तपाईँहरूलाई के अर्को भन्ने कुरा भन्न चाहन्छु भनेदेखि यस पटक राज्यले प्रतिशोध साधेर रवि लामिछानेलाई कैद गरेर तपाईँहरूलाई अभिभावकविहीन बनाएको छ। अब आउने निर्वाचनमा चितवन जिल्ला स्वयं देशको एउटा अभिभावक बनेर हरेक जिल्लामा तपाईँहरू हरेक रवि लामिछाने बनेर अगाडि बढ्नुपर्ने परिस्थिति आउन सक्छ। केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका प्रदेश सदस्यज्यूहरू, प्रदेशका विभिन्न तह तबकामा बस्नुभएका साथीहरू, केन्द्रका विभिन्न विभागमा रहनुभएका साथीहरू, त्यस्तै गरी जिल्ला, पालिका र ओडा पार्टीका विभिन्न तह र तबकामा आबद्ध हुनुभएका सम्पूर्ण साथीहरू र आजको यस सभाहलमा उपस्थित हुनुभएका तमाम आदरणीय आमा, दिदी, बहिनी र सम्पूर्ण दाजुभाइ अग्रज महानुभावहरूमा स्वीकार्नुहोस् मेरो हार्दिक नमस्कार। जय घन्टी, जय घन्टी, अगाडि आएन, जय घन्टी। धन्यवाद। आजको यस तीज विशेष कार्यक्रममा चितवन जिल्लाले आयोजना गरेर मलाई निमन्त्रणा गरेको छ। मलाई प्रभाजीले फोन गर्दै गर्दा एउटा शब्द भन्नुभयो, त्यति एउटा शब्दले आज म यहाँ आउन बाध्य भएँ। नभएदेखि धेरै काम थियो, धेरै उता पनि धेरै व्यस्तताहरू थिए, तर उहाँले एउटा शब्द भन्नुभयो, चितवन हामी अभिभावकविहीन भयौँ, हामी सांसदविहीन भयौँ, हामी यस्तो परिस्थितिबाट गुज्रिरहेका छौँ। हाम्रो दिदीबहिनीले अभिभावकको कमीको महसुस गरिरहनु भएको छ। उहाँले भन्नुभयो, यो शब्दले बिजायो अनि म आज उपस्थित भएको हुँ तपाईँहरूको सामुन्ने। आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने, हो, राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय सङ्घर्षबाट गुज्रिरहेको छ। यहाँहरूले निर्वाचित गराएर पठाउनु भएको यहाँहरूको प्रतिनिधि आज संसदमा हुनुहुन्न। यो राज्यले कैद गरेर राखेका कारणले गर्दा तपाईँहरूले जिताएर पठाउनु भएको तपाईँहरूको प्रतिनिधि संसदमा हुनुहुन्न। तपाईँहरूको आवाज सदनमा बोल्न सक्ने व्यक्ति आज त्यहाँ हुनुहुन्न।
तपाईहरू यस अर्थमा प्रतिनिधि सभा सदस्य राज्यले कैद गरेका कारणले गर्दाखेरि यस अर्थमा अभिभावक विहीन हुनुहुन्छ हो, यो कुरा साँचो हो। तर म तपाईहरूलाई के अर्को भन्ने कुरा भन्न चाहन्छु भनेदेखि यस पटक राज्यले प्रतिशोध साधेर रवि लामिछानेलाई कैद गरेर तपाईहरूलाई अभिभावक विहीन बनाएको छ। अब आउने निर्वाचनमा चितवन जिल्ला स्वयं देशको एउटा अभिभावक बनेर हरेक जिल्लामा तपाईहरू हरेक रवि लामिछाने बनेर अगाडि बढ्नुपर्ने परिस्थिति आउन सक्छ। रूपन्देहीमा चुनाव आउँदैछ, त्यही रूपन्देहीको चुनावबाट तपाईहरूले पुष्टि गर्नुपर्ने हुन्छ। रवि लामिछानेलाई कैद गरेर अब राज्य ढुक्क छ, ढुक्कसँग बसिरहेको छ भन्ने राज्यलाई लागिरहेको होला, तर तपाईहरू हरेकको मनमा रवि लामिछाने जन्मिएको छ। तपाईँ हरेक रवि लामिछाने हो। तपाईहरू अब देशैव्यापी रूपमा गएर रवि लामिछानेले देखेका सपना, उहाँले देख्नु भएको भिजनलाई पुरा गर्नको लागि तपाईहरू लाग्नुहुनेछ। त्यसकारणले तपाईहरू अहिले अभिभावक विहीन हुनुहुन्न, तपाईहरू स्वयं अभिभावक बन्ने प्रक्रियामा हुनुहुन्छ। रवि लामिछाने तपाईसँग भौतिक रूपमा राज्यले कैद गरेका कारणले उपस्थित हुन नसक्नु भएको हो, तर एकचोटि मनमा सोधेर हेर्नुहोस् त, रवि लामिछाने त्यही हुनुहुन्छ। मलाई अहिले दिदीबहिनीले भेट्दै गर्दाखेरि हरेक आउनुहुन्छ, रवि लामिछानेलाई सोध्नुहुन्छ के छ, कस्तो छ, स्वास्थ्य के छ सोध्नुहुन्छ। यदि रवि लामिछाने नभइदिनु भएको भएदेखि तपाईँ हामीले चर्चा गर्ने थियौँ होला र उहाँ तपाईँ हाम्रो मनमै हुनुहुन्छ, तपाईँ हाम्रो विचारमा हुनुहुन्छ। रवि लामिछानेले हिजोको दिनमा जुन विचार रोपेर जानुभयो त्यो विचार तपाईँ हामी सबैको मनमा छ। त्यसकारणले हामी अभिभावकविहीन छैनौँ। हामी अहिले राज्यले कैद गरेको हाम्रो रवि लामिछाने राज्यले प्रतिशोध साधेको प्रतिशोधको शिकार भएका हौँ, हामी अभिभावकविहीन भएका छैनौँ। यहाँहरूलाई थाहा नै छ, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर रूपमा भिजिट भिसाको दुरुपयोग गरेर मानिसहरूलाई 10 लाख, 15 लाख, 20 लाख रुपियाँमा चाहिँ लगेर बेच्ने, बेचेर अलपत्र पार्ने, छोरी चेलीबेटीलाई लगेर कैद गराउने, बेचिदिने, यस्ता खालका प्रवृत्ति गर्ने विरुद्ध हामी सदनमा निरन्तर रूपमा आन्दोलन गरिरहेका छौँ, विरोध गरिरहेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर रूपमा यस्तो जटिल परिस्थिति, यस्तो जटिल समस्याको बारेमा हामीले आन्दोलन गर्दाखेरि पनि राज्य मौन छ। हिजोको दिनमा कैयौँ अध्ययन प्रतिवेदनहरू बने, तर ती अध्ययन प्रतिवेदनहरू पनि दराजमा धुलो टकटकिएर बसिरहेका छन्। राज्यलाई कुनै मतलब छैन। अहिले हाम्रो सदनमा उपस्थिति खासै हुँदैन। हामी सदनमा हाम्रा कुरा राख्छौँ, उहाँहरूले हाम्रा कुरा नसुन्ने भएपछि हामी संसद बहिष्कार गरेर हिँड्छौँ। हाम्रो उपस्थिति नै नहुँदाखेरि पनि त्यो सदनमा आज हेर्नुहोस्, त्यो सदनमा हाम्रो उपस्थिति नै छैन, हाम्रो केही पनि एकजना सांसद पनि हुनुहुन्न। तर त्यो संसदमा भएका दुई ठुला सत्ताधारीहरू आजको दिनमा पनि आफ्ना सांसदहरूलाई प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा बोल्नको लागि एकदम उक्साइरहेका छन्, बोलिरहेका हुन्छन्। हामी छँदै छैनौँ तर हाम्रा विरुद्धमा बोलिरहेका हुन्छौँ। कति साह्रो जलन भएको कि हामी नहुँदाखेरि पनि आज दुई ठुला दलहरूलाई हाम्रो विरुद्ध बोलिरहन पर्ने, यहाँ उहाँहरूले प्रयोग गर्ने गरेका सांसदहरू, अझ भनौँ विशेष गरी समानुपातिक तर्फबाट त्यो दलले लगेका सांसदहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा बोल्नको लागि प्रयोग गर्ने त्यो चलन त छँदै नै थियो। अब त ठुला ठुला नेतृत्वहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा त्यही सदनमा जनताको आवाज बोल्नुपर्ने समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्नलाई खर्चिरहनु भएको छ, तपाईँहरूले देखि नै रहनु भएको छ। यस्तो खालको परिस्थिति निर्माण भएको छ। संविधानको धारा 20 मा के भनेको छ भनेदेखि कुनै पनि कसुर प्रमाणित नहुन्जेलसम्म चाहिँ कसैको पनि त्यसलाई त्यो व्यक्तिलाई कसुरदार भन्न मिल्दैन भनेर संविधानको धारा 20 को 5 नम्बरमा भनेको छ, उपधारा 5 मा भनेको छ। तर यति कुरा लेखिएको भए तापनि, संविधानमा यो कुरा लेखिएको भए तापनि हाम्रो त्यो सदनमा बसेका एकदम ठुला ठुला नेतृत्व बनेका, ठुला ठुला नेता बनेका हाम्रा नेतागणहरू, हाम्रा सांसदहरूलाई, त्यहाँ बसेका ठुला दलका सांसदहरूलाई यति कुराको पनि सामान्य ज्ञान रहेन रहेछ कि उहाँहरूले कानुनको दुरुपयोग गरेर सदनमा पटक पटक झुटो कुरा गरेर रवि लामिछानेलाई आज त्यो कानुनको दुरुपयोग गरेर उहाँहरूले कैद गरेर राख्नु भएको छ। उहाँहरूले आज अभियुक्त